हर्क साम्पाङको विषयमा के छ तपाईँको भनाइ?
उनले पहिला गिटार छोड्नु पर्यो।
छक्क बस्नु, छक्क बस्नु।
होइन, मोबाइल बुढीलाई दिनु पर्यो, थन्काउनु पर्यो। त्यस पछाडि माटोको बारेमा कुरा गर्नु पर्यो, अनि धेरै सम्भावना छ। त्यो
त्यस पछाडि माटोको बारेमा कुरा गर्नु पर्यो, अनि धेरै सम्भावना छ।
खास तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखेका भए एकदमै राम्रो हुन्थ्यो। उहाँको कामै विरोध, विरोध र विरोध। तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखेका भए एकदमै राम्रो हुन्थ्यो।
हर्क साम्पाङको लाइसेन्स नै रहेनछ, लाइसेन्स रिन्यू गर्नु भएको छैन तपाईँले?
सुन्नु न, यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ र? त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ र? प्रत्यक्ष कार्यकारीको भएदेखि दलसम्म खोल्दिनँ थिएँ, म पनि उठ्थेँ होइन। मैले एउटा प्रतिज्ञा के गरेको थिएँ भने म पनि उठ्थेँ, जसले जित्छ उसको घरमा एक वर्ष चाहिँ म नोकर बस्थेँ, अहिले पनि भन्छु। जसले जित्छ उसको घरमा एक वर्ष चाहिँ म नोकर बस्थेँ, अहिले पनि भन्छु।
10 वर्षदेखि बाइक रिन्यू गर्नु
यता सुन्नु न, कसले भनेको? त्यो समाचार हुने मान्छेले नै रिन्यू गरिदियोस् न त, नचाहिने कुरा। त्यो समाचार हुने मान्छेले नै रिन्यू गरिदियोस्। मासु चिउरै खानु भनेर तपाईँको सरसर त आउने नि त छ हौ।
मासु चिउरै खानु भनेर तपाईँको सरसर त आउने नि त छ हौ।
अच्छा, राँगा किनेर खानु है,
त्यसरी आउँछ। आज मासु चिउरा खानु,
यो किनेर खानु। अनि त्यो खाएन भनेदेखि तपाईँको रिस आउँदैन अनि जसै अनि त्यो खाएन भनेदेखि तपाईँको रिस आउँदैन अनि। कस्तो खान्छ, कस्तो तपाईँको दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी हो। कस्तो तपाईँको दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी हो।
अब हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनुभयो भने चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले भन्दा चाहिँ राम्रोसँग सरकार चलाउन सक्नुहुन्छ, देशको लागि विकासको गति अघि बढाउन सक्नुहुन्छ भन्नेमा विश्वास कतिको छ तपाईँहरूलाई?
त्यसमा त नितान्त आकाश पाताल फरक हुन्छ।
आकाश पातालको फरक हुन्छ।
हामी जहिले पनि माटोमा हुन्छ। हामी जहिले पनि माटोमा हुन्छ।
क्या देखना पड़ रहा है?
परम संस्कृति पार्टीले संसदमा गएर पार्लियामेन्टमा पहिलो गएर काम के गर्छ भन्दाखेरि देश बचाउने काम गर्छ हामीले भनिरहेका छौँ। त्यसै देश बचाउने काम गर्छ हामीले भनिरहेका छौँ।
बाइक कुदाउँदा एक हातले कुदाउनु चाहिँ के कसुर हो त? दफामा हुनु परेन, कानुनमा हुनु परेन?
दफामा हुनु परेन, कानुनमा हुनु परेन।
त्यतिकै तपाईँको चाहिँ के अरे मुद्दा लगाउँदा लाग्छ?
तर त्यो हिजो चिटमै उल्लेख गरेको छ।
सुन्नु न, त्यो चिट मैले पैसा तिरेको छैन होइन, कसले तिर्यो त्यो पैसा? तपाईँले तिरे हो? कसले तिर्यो त्यो पैसा? तपाईँले तिरे हो?
तिनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
हर्क साम्पाङ, हर्क साम्पाङ।
डिप्रेसन।
हर्क साम्पाङलाई म च्यालेन्ज दिन्छु कि बीपी सुधारेर देखाउला।
ए भाइ, ए भाइ, तैँले चाहिँ के गरिस् भन्न, तैँले के गरिस्?
हर्क साम्पाङको उमेरसम्म त म के के गरिसक्छु, के के गरिसक्छु।
भुत्रोको देश भाडमै जाए जनता।
Are you comedy me?
हुन्छ, मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, त्यहीँबाट यथास्थानबाट आफ्नो कुरा राख्नु। रोस्ट्रममा दिन्छु, तर सभा सञ्चालन भएपछि दिन्छु।
धन्यवाद सभामुखज्यूलाई र सबैजनालाई माया सम्झना, सबैजनालाई माया सम्झना।
हर्क साम्पाङजीलाई के भन्छु भन्दाखेरि फेरि अब यो कुरो सुन्यो भने भरे गिटार बजाएर एउटा फटा बोल्दै थियो भनेर फेरि गीत गाउन थाल्नुहुन्छ।
बालेन शाह, गोपी हमाल मध्ये तपाईँलाई को मनपर्छ?
अब त्यो त्यतिखेर म हर्क साम्पाङ नै भन्छु। त्यो हर्क साम्पाङ भने चाहिँ को रहेछ भनेर म यसो खोज्दैछु। त्यो हर्क साम्पाङ भने चाहिँ को रहेछ भनेर म यसो खोज्दैछु।
हाम्रो लेखे राजा हो, अरूले के हो थाहा छैन।
राजा हो राजा, राजालाई चिन, यो राजासँग झुकेर हिँड राजा।
हर्क साम्पाङको कुनै हात
अब म माथिल्लो लेभलमा छु होइन, अब म माथिल्लो लेभल राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा हेर्ने लेभलमा छु, अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय मुद्दा हेर्ने लेभलमा छु। अब उहाँहरू तलै स्थानीय लेभलमा छोडिराखेको मैले छु, अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय मुद्दा हेर्ने लेभलमा छु। अब उहाँहरू तलै स्थानीय लेभलमा छोडिराखेको मैले।
हात्ती आयो, हात्ती आयो, thank you very much.
आफ्नो फाइदाका लागि भागभन्डामा जाने,
फाइदा कहाँ लिएँ मैले? फाइदा कहाँ लिएँ?
उपसभामुख लिनुभयो त यो सरकार रासोपासँग यति धेरै तपाईँको विमति भएपछि र तपाईँले भनेको पनि तपाईँको उपसभामुखले नमानेपछि फिर्ता बोलाउनु भयो।
हामीले उम्मेदवारी दियौँ, उहाँहरूले भोट दिनुभयो, किन दिनुभयो त्यो त उहाँहरूलाई सोध्नु न। उहाँहरूले भोट दिनुभयो, किन दिनुभयो त्यो त उहाँहरूलाई सोध्नु न।
होइन, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनुपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
मन्त्री परिषदको कुरा छ, यो मन्त्री परिषदको पूर्ण।
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य,
प्रधानमन्त्रीलाई प्रश्न सोधियो भन्ने हिसाबले यहाँहरूले जुवारी जुन खेलिराख्नु भएको छ यो नियम मुताबिक छैन, संसदको तपाईँको चाहिँ के अरे भावना मुताबिक हुँदैन। म यो भन्न चाहन्छु। र यो बोल्ने कुराहरूमा पनि तपाईँको चाहिँ हामीलाई अत्यन्तै सीमित पारिएको छ। यहाँ सत्ता पक्षको साथीहरूले बोलिरहनु पर्ने आवश्यक हुँदैन, त्यति सत्ता पक्षको साथीहरूले बोलिरहनु पर्ने आवश्यक हुँदैन, त्यति।
अच्छा।
फेसबुकमा एउटा स्टेटस लेख्नुपर्छ, गाली गर्ने खेताला राखेको छ, यति लामो गाली आउँछ। त्यो गाली गर्ने मान्छेहरूले पनि तर एउटा गाली गरे बापत पैसा चाहिँ पाउँछ है, होइन? पाउँछ नि त। त्यसै तपाईँको खट्छ, बिहानदेखि रातिको तपाईँको 2 बजीदेखि खट्छ। गाली गर्ने मान्छेहरूले पनि तर एउटा गाली गरे बापत पैसा चाहिँ पाउँछ है।
मलाई, मेरो पार्टीलाई, हाम्रा नेताहरूलाई एक रुपियाँ पनि चाहिएको छैन। हामीले पैसा कमाउन चाहेको दिन त सिक्यो त देश। पैसा कमाउनु कति 20, 30, 40 सेकेन्ड भन्दा बढी त लाग्दैन होला। पैसा कमाउनु कति 20, 30, 40 सेकेन्ड भन्दा बढी त लाग्दैन होला।
तपाईँको पार्टीमा चाहिँ विधि चाहिँदैन?
कस्तो भन्नाले विधि छ नि त्यहाँ, किन
तपाईँले मेयर पनि तोकिदिने यहीँबाट, कुनै विधि नचाहिने।
कसले तोक्ने त? त्यो त मेरो घरभित्रको कुरा। तपाईँले तोक्ने हो त?
विधि हुन्छ होला नि।
तेरी कस्तो कुरा पत्रकारले तोक्ने अथवा कोही कसैले तोक्ने हो त?
मैले मलाई तोक्नु दिनुहोस् भनेको छैन।
पत्रकारले तोक्ने अथवा कोही कसैले तोक्ने हो त? अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन् होइन, त्यसबारेमा पनि यहाँहरूले ध्यान दिनुहोला।
अनि माननीय हर्क साम्पाङज्यूले पनि गाली गर्ने विषय उठाउनु भएको थियो, मुख छाड्ने विषय उठाउनु भएको थियो। अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले। अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले।
Very good, very very good, very very good, very very very.
केही मानिसहरूले चाहिँ तपाईँको पार्टीलाई क्युआर पार्टी भनेर पनि लिइरहन्छ।
क्युआर?
क्युआर पार्टी भनेर।
संस्कृति पार्टी भनेको क्युआर पार्टी।
क्युआर
संस्कृति पार्टी भनेको क्युआर पार्टी।
क्युआर। हर्क साम्पाङले सहयोग आह्वान गरेर पुल बनाइदिँदैछ, त्यो योगदान होइन, एक्स्ट्रा योगदान होइन।
हिसाब चाहिँ दिनु न।
किन हिसाब नदिने हामीले? प्रत्येक दिन दिनुपर्छ भन्ने के छ? त्यो तपाईँको त्यो तपाईँको फेसबुकका जोकरहरूलाई, त्यो तपाईँको फेसबुकका जोकरहरूलाई।
कहिले दिनुहुन्छ?
क्षमता योग्यता हुनुपर्छ क्या प्रधानमन्त्री बन्नका लागि, सिधा कुरा।
त्यो क्षमता योग्यता प्रधानमन्त्रीमा देखिएन। के भन्नु, प्रधानमन्त्रीमा देखिएन।
राजाजी,
तपाईँ म बिना अधुरो, म तपाईँ बिना अधुरो, तपाईँ म बिना अधुरो, म तपाईँ बिना अधुरो।